नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको काया कैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै दिपा तिमल्सिनाको स्वागत छ।
आज 2079 साल मंगिर 10 गते शनिबार, मंगिर शुक्ल पक्षको तृतीया तिथि, सन् 2022 नोभेम्बर 26 तारिक।
स्वादिलो खानामा नरमाउनेको होला, करेन्ट मसला नरुचाउनेको होला।
काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया।
स्वादको झट्का।
काया कैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
141वटा निर्वाचन क्षेत्रको अन्तिम नतिजा सार्वजनिक। कांग्रेस 46, एमाले 38, माओवादी केन्द्र 15, एकीकृत समाजवादी 10 ठाउँमा विजयी।
सत्ता गठबन्धनलाई बहुमत पुर्याउने मुस्किल, कांग्रेसबाट धोका भएको माओवादीको आरोप, गठबन्धनको फाइदा एकीकृत समाजवादीलाई।
संसदमा महिला प्रतिनिधित्व झन कमजोर, अहिलेसम्म 8 जना निर्वाचित। प्रत्यक्षमा पुरुष उठाएका दलले थ्रेसहोल्ड पुर्याउन नसके समानुपातिकबाट महिला संख्या 33 पुर्याउन नपाउने।
इन्डोनेसियामा भूकम्पमा परी ज्यान गुमाउनेको संख्या 310 पुग्यो। 24 जनाको अवस्था अझै थाहा हुन सकिन, 61,000 भन्दा धेरै विस्थापित।
र विश्वकप फुटबलमा इङ्ल्यान्ड र अमेरिका तथा नेदरल्यान्ड्स र इक्वेडरले बराबरी खेले। इरानले वेल्सलाई हरायो। आयोजक कतार समूह चरणबाटै बाहिरियो।
वैदेशिक रोजगार न्याय सम्बन्धी जानकारी।
वैदेशिक रोजगारमा जाने व्यक्ति ठगिएमा वा शोषणमा परेमा वैदेशिक रोजगार विभागमा वा आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्दछ।
वैदेशिक रोजगार ठगी गर्ने व्यक्तिलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद र 3 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना सजाय हुन्छ।
वैदेशिक रोजगारमा ठगिएको व्यक्तिले बुझाएको रकम र त्यसमा थप 50% हर्जना सहितको रकम पीड़कबाट फिर्ता पाउँछन्।
वैदेशिक रोजगार ठगीको विषयमा जहिले पनि उजुरी लाग्दछ। क्षतिपूर्तिसँग सम्बन्धित उजुरी 1 वर्षभित्रमा दिनुपर्दछ। वैदेशिक रोजगारमा जाँदा लाग्ने खर्च मेनपावरमा बुझाई भरपाई लिएमा न्याय पाउन सजिलो हुन्छ।
वैदेशिक रोजगारीको सिलसिलामा ठगिएमा वा उद्धार गर्नु परेमा वा बेचबिखनमा परेमा वा तलब नपाई कानूनी सल्लाह र निशुल्क कानूनी सहायता चाहिएमा पिपुल फोरमको फोन नम्बर 01 45 23 973मा सम्पर्क गर्न सकिनेछ।
आइरेक्सको सहयोगमा मानव अधिकारका लागि जनमञ्च, पिपुल फोरम, काठमाडौँ, नेपाल।
सबै शाखा सन्तान धन धान्यले भरिपूर्ण, बचत गर्न सधैँ लागोस् मन। ग्लोबल आइएमई धन वृष्टि मुद्दती योजना, न त जादु न हो सपना, हुन्छ 2 वर्षमै गुणा।
हजुर, ग्लोबल आयामी धनवृष्टि मुद्दती योजना निरन्तर बचत गर्ने बानीलाई प्रोत्साहन गर्दै प्रारम्भिक रकमको 10% त्रैमासिक रूपमा अन्तिम त्रैमास बाहेक जम्मा गर्दा प्रारम्भिक रकमको 2 गुणा 2 वर्षमै प्राप्त गर्न सकिने।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि bank.
Make life better जब हुन्छ घरमा उपयोग बेटरको। Make life better तब शोभा बढ्छ हरेक किचनको। Make life better rice cooker होस् या प्रेसर कुकर, ग्यास चुलो होस् या रोटी मेकर, हिटर गिजर पंखा इन्डक्सन मिक्सर ग्राइन्डर सबै टिकाउ छन्। Make life better, make life better, make life better, make life better.
Better Home Appliances, make life better.
काया कैरनमा अब खबरको सिलसिला। प्रतिनिधि सभाका 165 निर्वाचन क्षेत्रमध्ये 141 वटाको नतिजा सार्वजनिक भएको छ। प्राप्त नतिजा अनुसार नेपाली कांग्रेस 86, एमाले 38, माओवादी केन्द्र 15 र एकीकृत समाजवादी 10 ठाउँमा विजयी भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी 7 ठाउँमा विजयी भएको छ। जनता समाजवादी पार्टी, जसपा, राप्रपा र स्वतन्त्र उम्मेद्वारले समान 5-5 ठाउँमा जितेका छन्। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले 4 ठाउँमा जितेको छ। नागरिक उन्मुक्ति पार्टीले 3 ठाउँमा जितेको छ। जनमत पार्टी, राष्ट्रिय जनमोर्चा र नेपाल मजदुर किसान पार्टीले एक एक ठाउँमा जित हासिल गरेका छन्। पछिल्लो मत परिणाम अनुसार 12 क्षेत्र नम्बर 2 बाट जनता समाजवादी पार्टी जसपाका रामसाहेब प्रसाद यादव प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको छ। यादवले 13,822 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी निकटतम प्रतिस्पर्धी माओवादी केन्द्रका शिवचन्द्र प्रसाद कुशवाहाले 13,468 मत प्राप्त गर्नुभएको छ। सिराहा क्षेत्र नम्बर 2बाट जनता समाजवादी पार्टी जसपाका उम्मेद्वार राजकिशोर यादव निर्वाचित हुनुभएको छ। उहाँले कांग्रेसकी चित्रलेखा यादवलाई पराजित गर्दै प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको हो। निर्वाचन आयोगका अनुसार राजकिशोरले 24,178 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी चित्रलेखाले 23,028 मत पाउनु भएको छ। तेह्रथुमबाट प्रतिनिधि सभामा नेपाली कांग्रेसकी सीता गुरूङ विजयी हुनुभएको छ। एमालेका विजय सुब्बालाई 1079 मतान्तरले पछि पार्दै गुरूङ निर्वाचित हुनुभएको हो। गुरूङले 19,702 मत प्राप्त गर्दा निकटतम प्रतिस्पर्धी सुब्बाले 18,623 मत पाउनु भएको छ। गुरूङ 2074 सालको संसदीय चुनावमा एमालेका भवानी खापुङसँग 2021 मतले पराजित हुनुभएको थियो। सुब्बा 2048 र 2056 सालको चुनावमा निर्वाचित हुनुभएको थियो। यस्तै एमालेका सचिव छविलाल विश्वकर्मा रूपन्देही 1बाट विजय हुनुभएको छ। उहाँले आफ्नै पूर्व सहकर्मी घनश्याम भूषालाई 3564 मतान्तरले पराजित गर्नुभयो। 2074को चुनावमा रूपन्देही 1बाट विजयी भएका उहाँले यसपटक 24,872 मतलाई प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभयो। निकटतम प्रतिस्पर्धी भूषालले 21,308 मत प्राप्त गर्नुभयो। घनश्याम भूषालले एमालेबाट टिकट नपाएपछि पार्टी परित्याग गरी सत्ता गठबन्धनको समर्थनमा स्वतन्त्र उम्मेदवारी दिनुभएको थियो। यस्तै हुम्लाको प्रतिनिधि सभा सदस्यमा माओवादी केन्द्रका छिरिङ दमडुल लामा कार्चेन निर्वाचित हुनुभएको छ। लामा 14,371 मत ल्याएर निर्वाचित हुनुभएको हो। उहाँका निकटतम प्रतिस्पर्धी एमालेका दल रावल 9,516 मत ल्याएर पराजित हुनुभएको छ।
नुवाकोटको क्षेत्र नम्बर 1 मा माओवादी केन्द्रका उम्मेद्वार हितबहादुर तामाङ विजयी हुनुभएको छ। सत्तारूढ वाम लोकतान्त्रिक गठबन्धनका साझा उम्मेद्वारका रूपमा रहेका तामाङ 26,548 मत ल्याएर विजयी हुनुभएको हो। उहाँका निकटतम प्रतिस्पर्धी एमालेका बद्री मैनालीले 23,463 मत प्राप्त गरेको निर्वाचन अधिकृत टेकराज भूषालले जानकारी दिनुभयो। माओवादी केन्द्रका तामाङ 3,112 मतान्तरले विजयी हुनुभएको हो। पूर्व मन्त्री समेत रहेका तामाङ यसअघि 2074को चुनावमा पनि यो क्षेत्रबाट विजयी हुनुभएको थियो। अहिले गणना भइरहेको क्षेत्र रूपन्देही क्षेत्र नम्बर 3 मा राप्रपाका दीपक बोहराको अग्रता कायमै छ। 32,848 मतसहित उहाँ अगाडि हुनुहुन्छ। प्रतिस्पर्धी नेपाली कांग्रेसका नेता एवं गृहमन्त्री बालकृष्ण खाँडले 31,600 मतसहित बोहरालाई पछ्याइरहनु भएको छ।
प्रतिनिधि सभा निर्वाचनको प्रत्यक्षतर्फ प्रधानमन्त्री सहित वर्तमान सरकारका 6 मन्त्री निर्वाचित हुनुभएको छ। निर्वाचन आयोगबाट प्राप्त विवरण अनुसार अहिलेसम्म 5 मन्त्री पराजित हुनुभएको छ भने 3 मन्त्री उम्मेद्वार बनेको ठाउँमा मतगणना जारी छ। प्रधानमन्त्री शेरबहादुर देउवा डडेलधुरा क्षेत्र नम्बर 1बाट विजय हुँदा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवर अछाम निर्वाचन क्षेत्र नम्बर 1बाट विजय हुनुभयो। त्यसैगरी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडु दार्चुला क्षेत्र नम्बर 1बाट, अर्थमन्त्री जनार्दन शर्मा रुकुम पश्चिम क्षेत्र नम्बर 1बाट, शहरी विकास मन्त्री मेटमणि चौधरी दाङ निर्वाचन क्षेत्र नम्बर 1बाट विजय हुनुभयो। त्यसैगरी शिक्षा मन्त्री देवेन्द्र पौडेल बागलुङ 2बाट विजय हुनुभएको छ।
प्रतिनिधि सभा समानुपातिक निर्वाचनको मतगणनातर्फ नेकपा एमालेको अग्रता कायमै छ। निर्वाचन आयोगको पछिल्लो विवरण अनुसार नेकपा एमाले 17,10,713 मत प्राप्त गरेको छ। यसैगरी दोस्रोमा रहेको नेपाली कांग्रेसले 16,41,554 मत प्राप्त गरेको छ। तेस्रोमा रहेको छ राष्ट्रिय स्वतन्त्र पार्टी। राष्ट्रिय स्वतन्त्र पार्टीले 7,49,010 मत प्राप्त गरेको छ। यसैगरी माओवादी केन्द्रले 7,26,453 मत प्राप्त गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले 3,82,156 मत प्राप्त गरेको छ। त्यसैगरी जनता समाजवादी पार्टी नेपालले 2,05,511 मत प्राप्त गर्दा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी नेकपा एकीकृत समाजवादीले 1,50,194 मत प्राप्त गरेको निर्वाचन आयोगले जनाएको छ।
दुई तिहाईको महत्वाकांक्षा सहित चुनावमा होमिएको सत्ता गठबन्धनलाई सामान्य बहुमत पुर्याउने मुस्किल पर्ने भएको छ। प्रत्यक्षतर्फको परिणामले सत्ता गठबन्धन सफल हुन नसकेको देखाएको छ। नेपाली कांग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी, राष्ट्रिय जनमोर्चा र लोसपाले 165 निर्वाचन क्षेत्रमा सीट बाँडफाँड गरेर उम्मेद्वार उठाएका थिए। अग्रता लिएका सबै ठाउँमा जित्दा पनि प्रत्यक्षतर्फ 86 सीट मात्रै पुग्ने देखिएको छ। माओवादी केन्द्रका केन्द्रीय सदस्य डोरप्रसाद उपाध्याय कांग्रेसबाट धोका भएको बताउनुहुन्छ। गठबन्धन दलले सोचे जस्तो परिणाम ल्याउन नसकेपछि धोका भएको आरोप प्रत्यारोप हुन थालेको छ। विशेष गरी माओवादी नेता कार्यकर्ताले कांग्रेसबाट धोका भएको बताउन थालेका छन्। कांग्रेसमा भने सत्ता साझेदार दलबाट भन्दा पनि आफ्नै पार्टीभित्र घात भएको आरोप सुनिन थालेको छ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कांग्रेसको शेखर कोइराला पक्षले माओवादीलाई मतदान नगर्न आफ्ना मतदातालाई गोप्य रूपमा भनेको निकट नेतासँग बताएका स्रोतले जनाएको छ। अग्रता लिएका सबै ठाउँमा जित्दा पनि माओवादी केन्द्रले प्रत्यक्षतर्फ 18 सीट मात्र जित्ने सम्भावना देखिएको छ। यो संख्या 2074 सालको चुनावमा जितेको भन्दा आधा हो। एमालेसँगको गठबन्धनबाट त्यतिबेला माओवादीले प्रत्यक्षतर्फ 36 सीट जितेको थियो। 2074मा वाम गठबन्धन विरूद्ध एक्लै चुनावी मैदानमा उत्रिएको कांग्रेसले यसपटक सीट संख्या उल्लेख्य बढाए पनि गठबन्धनका बलमा जति जित्नुपर्ने हो त्यसमा सफलता पाउन सकेको छैन। सत्ता गठबन्धनले सोचे अनुसार सफलता नपाउनुमा राष्ट्रिय स्वतन्त्र पार्टी, नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीको उदय पनि कारक बनेको छ। गठबन्धन दलबाट टिकट नपाएका, गठबन्धनप्रति असन्तुष्ट रहेका र गठबन्धन दलका उम्मेद्वारलाई मत दिन नचाहेका नेता कार्यकर्ताले नयाँ दललाई रोजेका देखिएको छ। गठबन्धन भए पनि माओवादी सुदूरपश्चिम प्रदेशमा अहिलेसम्म शून्य अवस्थामा रहेको छ। गठबन्धन गरेर सबैभन्दा फाइदा भने एकीकृत समाजवादीलाई भएको छ। एकीकृत समाजवादीले गठबन्धन पूर्ण रूपमा सफल भएको निष्कर्ष निकालेको छ। प्रदेशसभातर्फ पनि गठबन्धनले आशा गरे अनुसार सफलता पाउन सकेको छैन। असफलताका कारणमा पकेटको भोट भन्ने भ्रम, कांग्रेसभित्रको अन्तर्घात, नयाँ दलप्रतिको आकर्षण र पालिका चुनावको आधारमा बनाएको रणनीति निष्प्रभावी भएको खबर आजको कान्तिपुर दैनिकले छापेको छ। काया कैरनमा चुनावी खबरसँगै अन्य खबरहरू पनि बाँकी नै छन्, सुन्दै गर्नुहोला।
होइन, के भएछ यहाँ? के को हल्ला खल्ला हो?
के हुनु नि, हाम्रो टोलमा यौनकर्मी बस्दा रहेछन्। उनीहरूका कारण टोलकै बदनामी भइरहेको छ। त्यसैले टोलबाट निकाल्ने कुरा चल्दैछ।
बदनामी भयो भनेर कहाँ हुन्छ? मान्छेलाई बासै नदिने कुरा त गलत हो नि। उनीहरू पनि हामी जस्तै मानिस हुन् अनि कसैका आफन्त र नातेदार हुन्।
त्यसो भनेर कहाँ हुन्छ, हाम्रो टोलकै बेइज्जत भइरहेको छ।
अब हामीले पनि कुरा नबुझ्ने हो भने उनीहरूको मर्का कसले बुझ्छ? यौनकर्मी पनि त हाम्रै समाजका अङ्ग हुन्। उनीहरू यस देशका नागरिक पनि हुन्। तपाई हामी हरेक नागरिकले जस्तै स्वास्थ्य, शिक्षा, समानता र मानवीय सम्मान पाउनु उनीहरूको पनि हक हो। सम्मानपूर्वक बाँच्न पाउने उनीहरूको अधिकार हामी कसैले पनि खोस्न र हनन गर्न मिल्छ र मिल्दैन नि। त्यसैले यस्तो गलत काम नगरौं। गलत काम नगर्नु र गलत हुन नदिनु तपाई हामी सबैको कर्तव्य हो।
यौनकर्मी महिलाको हक हित संरक्षणको लागि जागृति महिला महासंघ, दिगो सामाजिक विकासको लागि मित्रता स्वासा नेपाल तथा स्वासा साउथ एसियाको सहकार्यमा जारी सन्देश।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी, नेपाल सरकारको पूर्ण स्वामित्व रहेको राष्ट्रिय वाणिज्य बैंक प्रवर्धक रहेको national life insurance company, Lazimpat, Kathmandu.
Nepal सरकार भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालय अनामनगर काठमाडौँबाट ओरिएन्टल कोअपरेटिभ लिमिटेडका बचतकर्ताहरूले मागदाबी अध्यावधिक गर्ने बारेको अत्यन्त जरुरी सूचना। नेपाल सरकारबाट समस्याग्रस्त घोषित ओरिएन्टल कोअपरेटिभ लिमिटेड सहकारी संस्थामा रकम जम्मा गर्ने बचतकर्ताहरूले मिति 2079 मङ्सिर 9 मा सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र यस कार्यालयको वेबसाइट www.coopmc.gov.np मा गई अनलाइन आवेदन मार्फत मागदाबी अध्यावधिक गर्न सहकारी ऐन 2074 को दफा 112 बमोजिम यो सूचना प्रकाशित गरिएको छ।
खुसी छरिन्छ घरैभरि, साथ हिमस्टार सधैँभरि। विश्वासको छ नाता, सन्तुष्टिको छ वाचा, छ हिमस्टार जीवनभरि, छ हिमस्टार जीवनभरि। हरेक घरमा जब हुन्छ हिमस्टार, खुसियाली छाउँछ अपार। हिमस्टार, जसलाई म आफ्नो भन्न सक्छु।
नेपाल ब्याङ्कको डबल धमाका, सबलाई हुन्छ फाइदा। पाइन्छ है दुई गुणा प्रतिफल मात्र 5 वर्ष 9 महिना 29 दिन।
नेपाल ब्याङ्क डबल धमाका मुद्दती खाता हुन्छ सावा रकम दोब्बर 5 वर्ष 9 महिना 29 दिनमा। साथै नेपाल ब्याङ्क डबल धमाका रेमिट्यान्स मुद्दती खाता पाइन्छ सावाको 2 गुणा रकम 5 वर्ष 5 महिनामा। समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
विदेशबाट आइएमई गरेको पैसा सिधै तपाईको मोबाइलमा लिन मिल्छ। अहिलेको अवस्थामा बाहिर गएर पैसा निकाल्न त्यति सजिलो छैन।
त्यसैले आफ्नो मोबाइल निकाल्नुहोस्, आइएमई पे डाउनलोड गर्नुहोस् अनि घर बसी बसी आफ्नो रकम प्राप्त गर्नुहोस्।
विदेशबाट आइएमई गरेको रकम प्राप्त गर्न आफ्नो मोबाइल फोनमा आइएमई पे डाउनलोड गर्नुहोस्।
अब आइएमई गरौँ
आइएमई पेमा प्राप्त गरौँ सजिलै।
सजिलै।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले 141वटा निर्वाचन क्षेत्रको अन्तिम नतिजा सार्वजनिक। कांग्रेस 46, एमाले 38, माओवादी केन्द्र 15, एकीकृत समाजवादी 10 ठाउँमा विजयी। सत्ता गठबन्धनलाई बहुमत पुर्याउने मुस्किल, कांग्रेसबाट धोका भएको माओवादी केन्द्रको आरोप, गठबन्धनको फाइदा समाजवादीलाई लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। प्रतिनिधि सभामा प्रमुख राजनैतिक दलले प्रत्यक्षतर्फ महिला निकै कम मात्र उठाएपछि जितको प्रतिशत पनि न्यून रहेको छ। प्रत्यक्षमा अहिलेसम्म कांग्रेस, एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र नागरिक उन्मुक्ति पार्टीका गरी 8 जना मात्रै निर्वाचित भएका छन्। एकीकृत समाजवादी र राप्रपाबाट महिला उम्मेद्वार जितविहीन छन्। निर्वाचित महिला उम्मेद्वारमा एमालेबाट विद्या भट्टराई, ज्वालाकुमारी शाह, जुलीकुमारी महतो हुनुहुन्छ। एमालेबाट उम्मेद्वार बनेका मध्ये पद्मा अर्यालको क्षेत्र स्याङ्जामा मतगणना सुरु भएको छैन। कांग्रेसले प्रतिनिधि सभामा 5 जना महिलालाई मात्र उम्मेद्वार बनाएको थियो, जसमध्ये सीता गुरुङ मात्र विजयी हुनुभएको छ। यस्तै 8 जनालाई उम्मेद्वार बनाएको माओवादी केन्द्रबाट रेखा शर्माले मात्र जित हासिल गर्नुभएको छ। पूर्व सभामुख ओन्सरी घरती, बहाल मन्त्री पम्फा भूषाल लगायत पराजित भइसक्नु भएको छ। एकीकृत समाजवादीबाट प्रतिनिधि सभामा एकमात्र महिला उम्मेद्वार रामकुमारी झाँक्री पनि गुल्मीमा पराजित भइसक्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट अहिलेसम्म 2 जना महिला निर्वाचित हुनुभएको छ। ललितपुर 3बाट डाक्टर तोसीमा कार्की र काठमाडौँ 2बाट सोभिता गौतम निर्वाचित हुनुभएको हो। स्वतन्त्र पार्टीबाट सुनसरी 1मा गोमा तामाङले अग्रतालाई कायम राख्नु भएको छ। 8 जनालाई प्रत्यक्षमा उम्मेद्वार बनाएको राष्ट्रिय प्रजातन्त्र पार्टीबाट एकजना पनि महिला उम्मेद्वार विजयी हुन सकेका छैनन्। प्रत्यक्षमा प्रतिनिधित्व घटेपछि दलहरूलाई कानूनी व्यवस्था अनुसारको 33% महिला प्रतिनिधित्व पुर्याउन अब समानुपातिकमा भर पर्नुपर्नेछ। समानुपातिकतर्फ दलले प्राप्त गरेको मत अनुसार अब दलहरूले महिला, आदिवासी, जनजाति, दलित, मधेसी, पिछडिएको क्षेत्र लगायतका समूहबाट प्रतिनिधित्व गराउनु पर्ने हुन्छ, जसका लागि यससँगै निर्वाचन आयोगमा पेश गरेको बन्द सूचीको क्रमअनुसार पूर्ति हुनेछ। समग्रमा प्रत्यक्षतर्फ कम महिला निर्वाचित हुँदा एकातिर संसदमा महिला प्रतिनिधित्व विगतमा भन्दा पनि कमजोर हुने भएको छ भने अर्कातिर समानुपातिकतर्फ सीमान्तकृत समुदायका पुरुषले समेत अवसर नपाउने सम्भावना बढेको छ। संघीय संसदमा प्रतिनिधित्व गर्ने प्रत्येक दलबाट निर्वाचित कुल सदस्य संख्याको कम्तीमा 1/3 महिला हुनुपर्ने भनिएको छ। तर यसपटक प्रत्यक्षमा सबै पुरुष मात्रै निर्वाचित हुने र समानुपातिकमा थ्रेसहोल्ड समेत नकटाउने दलको संख्या धेरै हुँदा महिलाको प्रतिनिधित्व घट्ने सम्भावना देखिएको छ। एमालेकी उपाध्यक्ष अष्टलक्ष्मी शाक्य प्रत्यक्षमा कम महिला निर्वाचित हुँदा संसदमा महिलाको प्रतिनिधित्व घट्ने सम्भावना रहेको बताउनुहुन्छ। प्रत्यक्षमा पुरुष मात्रै विजयी भए पनि समानुपातिकमा सीट पाउने दलले समानुपातिकबाट आफ्नो दलबाट निर्वाचित हुने सदस्यमध्ये 33% महिला निर्वाचित गराउनै पर्ने व्यवस्था छ। तर यसपटक प्रत्यक्षमा जित्ने र समानुपातिकमा थ्रेसहोल्ड नपुग्ने दलहरू समेत रहेका छन्। संसदमा महिला प्रतिनिधित्व झन कमजोर शीर्षकको खबर आजका विभिन्न पत्रपत्रिकाले छापेका छन्।
चुनावको मतगणना नतिजा आउने क्रम चलिरहँदा चर्चित तथा प्रभावशाली उम्मेद्वारले पराजय बेहोर्ने क्रम पनि जारी छ। यसरी पराजय बेहोर्नेमा एमालेका पदाधिकारीको संख्या बढी छ भने नेपाली कांग्रेसका 3 जना सहमहामन्त्रीले पराजयको सामना गरेका छन्। शुक्रबार हिजोसम्म आएको नतिजा अनुसार सहमहामन्त्री द्वय उमाकान्त चौधरी र भीष्मराज आङदेम्बे पराजित हुनुभएको छ। त्यसैगरी एमाले तर्फबाट ईश्वर पोखरेल, प्रदीप गेवाली, लालबाबु पण्डित पराजित हुनुभएको छ।
प्रतिनिधि सभा चुनावमा स्वतन्त्र उम्मेद्वारी दिएका 5 जनाले जितेका छन्। प्रतिनिधि सभातर्फ मोरङ 5मा योगेन्द्र मण्डल, सर्लाही 4मा अमरेश कुमार सिंह, रौतहट 2मा किरण शाह, रौतहट 3मा प्रभु शाह र बर्दिया 2मा लालवीर चौधरी विजयी हुनुभएको छ। ठूला दलका हेभीवेटहरू पराजित भइरहँदा स्वतन्त्र उम्मेद्वारी दिएर मोरङ 5मा योगेन्द्र मण्डल, सर्लाही 4मा अमरेश कुमार सिंह, रौतहट 2मा किरण शाह, रौतहट 3मा प्रभु शाह र बर्दिया 2मा लालवीर चौधरी विजय हुनुभएको हो। यसैबीच प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनको प्रत्यक्षतर्फका झण्डै 3/4 निर्वाचन क्षेत्रको मत परिणाम आइसकेको छ। यता विवादित बनेका 3 जिल्लाका 3 निर्वाचन क्षेत्रको मतगणना गर्ने वा पुनः मतदान गर्ने भन्ने बारे भने अझै निश्चित भइसकेको छैन। दोलखा, स्याङ्जा र बाजुराका एक एक निर्वाचन क्षेत्र विवादित बनेका हुन्। निर्वाचन आयोगका अनुसार आज बाजुरामा मतदान गर्ने तयारी छ। काया कैरनमा कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
आमामामामामा, होइन हो दाजु भाउजू, खुसी हुँदै कस्तो नाचे।
हे हामीलाई त 13 भन्दा धेरै सुविधा मुक्तिनाथ आशीर्वाद बचत खाता खोलेर।
होइन के छ र यसमा त्यस्तो खुसी भइरह?
सर्वाधिक ब्याज दर, निशुल्क डेबिट कार्ड छ यसमा।
मोबाइल ब्याङ्किङ अनि गजबको बिमा,
खातामा बिमा
हो नि। अब खुसीको छैन कुनै सीमा, बचत खातामा 1 करोड 1 लाखसम्मको बिमा। हो हजुर, अब मुक्तिनाथ आशीर्वाद बचत खातामा पाउनुहोस् 1 करोड 1 लाखसम्मको बिमा, साथै आकर्षक ब्याज दरसँगै निशुल्क भिजा डेबिट कार्ड, निशुल्क मोबाइल ब्याङ्किङ अनि 13 अन्य ब्याङ्किङ सुविधाहरूमा छुट। अब खुसीको छैन कुनै सीमा, बचत खातामा 1 करोड 1 लाखसम्मको बिमा। मुक्तिनाथ विकास बैंक, जनता ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानु पर्दछ।
गाउँको उत्पादन सहरमा, रैथाने खाना घर घरमा।
पञ्चगुणीय तत्त्वले भरिपूर्ण रैथाने कृषि खाद्य वस्तु तथा सामग्रीहरू कृषकहरूबाट संकलन तथा प्रशोधन गरी काठमाडौँ उपत्यकाभरि सहज रूपमा होम डेलिभरी भइरहेको कुरा सहर्ष जानकारी गराउँदछौं।
सम्पर्क तथा जानकारीका लागि रैथाने एग्री प्रोडक्ट्स नेपाल प्राली, चप्पल कारखाना, महाराजगञ्ज, काठमाडौँ। फोन नम्बर 01 4015 658, 4015 662। मोबाइल नम्बर 98 434 21743 र 98 550 45242।
रैथानेलाई तपाईले मोबाइल एपको लागि RAITHAANE Raithane type गरेर वा वेबसाइट www.raithanenepal.com मा गएर पनि भेट्न सक्नुहुनेछ।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। उच्च हिमाली क्षेत्र लिमीको पाटनमा पाइने जिम्बु काठमाडौँमा बिक्री गर्न थालिएको छ। अर्गानिक र गुणस्तरीय जिम्बु हुनु भएकाले सहरमा त्यसको माग भएपछि हुम्लाको लिमीको एक सहकारी संस्थाले काठमाडौँको बजारमा पठाएको हो। लिमी एकता तथा बहुउद्देश्य सहकारी संस्था लिमिटेडका कोषाध्यक्ष कुञ्चुन तामाङले हिमाली क्षेत्रका पाटनबाट लिमीवासीले संकलन गरेको जिम्बु सहकारी संस्थाले खरिद गरी काठमाडौँ पुर्याएको बताउनुभयो। सहकारी संस्थाले लिमीमा प्रति केजी 1500 रुपैयाँमा खरिद गर्ने गरेको छ। त्यहाँ खरिद गरिएको जिम्बु काठमाडौँको बौद्धमा कडाली ब्यारेक स्थापना गरेर बिक्री गर्ने गरिएको तामाङले बताउनुभयो। उहाँले यो जिम्बु काठमाडौँमा प्रति किलो 2000 रुपैयाँमा बिक्री गर्न थालिएको समेत बताउनु भएको छ। यस वर्ष लिमीबाट 50 किलो जिम्बु काठमाडौँ आएको छ। 5 क्विन्टल काँचो जिम्बु सुकाउँदा 50 किलो भएको तामाङले जानकारी दिनुभयो। यो जिम्बु किसानले उत्पादन गर्ने नभई अग्ला पाटनमा आफै उम्रने गर्छ। प्याकेजिङ र ब्रान्डिङ गरेर 50 ग्रामदेखि 200 ग्राममा बिक्री गर्ने गरिएको छ। लिमीको जिम्बु काठमाडौँमा बिक्री शीर्षकको यो खबर गोर्खापत्र दैनिकले छापेको छ।
अब विदेशको खबर। इन्डोनेसियाको पश्चिमी जावा प्रान्तमा गएको भूकम्पमा परी ज्यान गुमाउनेको संख्या 310 पुगेको छ। सोमबार पश्चिमी जावाको सियानजोर क्षेत्रमा 5.6 रेक्टर स्केलको भूकम्प गएको थियो। भूकम्पमा हराइरहेका 24 जनाको अवस्था अझै थाहा हुन सकेको छैन। भूकम्पमा परेर 2043 जना घाइते भएका छन्। 61,800 जना विस्थापित भएका राष्ट्रिय विपद न्यूनीकरण निकायलाई उद्धृत गरी समाचार संस्था एएनआईले जनाएको छ।
अब खेल खबर। फिफा विश्वकप फुटबलमा इङ्ल्यान्ड र अमेरिका तथा नेदरल्यान्ड्स र इक्वेडरले बराबरी खेल्दै अङ्क बाँडेका छन्। कतारको अल बायत मैदानमा आज बिहान भएको खेलमा इङ्ल्यान्ड र अमेरिकाले गोलरहित बराबरी खेले। बराबरीसँगै इङ्ल्यान्ड र अमेरिकाले अन्तिम 16मा पुग्ने सम्भावनालाई कायमी राखेका छन्। समूह बीमा रहेको इङ्ल्यान्डले 2 खेलमा 4 अङ्क जोडेको छ। अमेरिका 2 खेलमा 2 अङ्क जोडेर तेस्रो स्थानमा छ। पहिलो खेलमा इङ्ल्यान्डले इरानलाई 6-2 गोल अन्तरले हराएको थियो। पहिलो खेलमा अमेरिकाले वेल्ससँग 1-1 गोलको बराबरी खेलेको थियो। फिफा विश्वकप फुटबल अन्तर्गत नेदरल्यान्ड्स र इक्वेडरले पनि बराबरी खेल्दै अङ्क बाँडेका छन्। खालिफा मैदानमा गैराती भएको खेलमा नेदरल्यान्ड्स र इक्वेडरले 1-1 गोलको बराबरी खेले। नेदरल्यान्ड्सले सुरुवाती अग्रता बनाए पनि यसलाई जोगाउन सकेन। खेलको छैठौं मिनेटमा कोडी गाप्पोले गोल गर्दै नेदरल्यान्ड्सलाई अग्रता दिलाएका थिए, तर दोस्रो हाफमा इनर भ्यालेन्सियाले गोल गरी इक्वेडरलाई बराबरीमा पुर्याए। बराबरीसँगै समूह एमा रहेका नेदरल्यान्ड्स र इक्वेडरले अर्को चरणमा पुग्ने सम्भावना कायम राखेका छन्। नेदरल्यान्ड्सले 2 खेलमा 4 अङ्क जोडेको छ। इक्वेडर पनि 4 अङ्क जोडेर दोस्रो स्थानमा रहेको छ। नेदरल्यान्ड्सले पहिलो खेलमा सेनेगललाई 2-0 गोलले हराएको थियो। यस्तै इक्वेडरले आयोजक कतारलाई 2-0 गोलले हराएको थियो। यो समूहबाट कतार भने बाहिरिएको छ। आयोजक कतार यो विश्वकपको समूह चरणबाट बाहिरिने पहिलो देश बनेको छ। समूह चरणको खेलमा नेदरल्यान्ड्स र इक्वेडरले 1-1 गोलको बराबरी खेलेपछि कतार बाहिरिएको हो। कतार हिजोको खेलमा सेनेगलसँग 3-1 गोलले पराजित भएको थियो। एक खेल खेल्न बाँकी रहेको कतार समूह 1 को पुछारमा छ। हिजो भएको पहिलो खेलमा इरानले 10 खेलाडीमा समेटिएको वेल्सलाई 2-0 गोलले हराउँदै पहिलो जित निकालेको छ।
अब केही खबर संक्षेपमा। पछिल्लो समय सामाजिक सञ्जालमा फेक आईडीबाट फिसिङ ट्र्यापिङ गरी किशोर किशोरीलाई फसाउने क्रियाकलाप बढ्दै गएको प्रहरीले जनाएको छ। आफ्ना छोराछोरीहरू मोबाइलमा के गरिरहेका छन्, कोसँग कुरा गरिरहेका छन् भन्ने बारे अभिभावकले पनि निगरानी राख्न जरुरी भएको प्रहरीको भनाइ छ।
काठमाडौँ महानगरपालिकाले सहकारी संस्थालाई पुस मसान्तभित्र साधारण सभा सम्पन्न गर्न निर्देशन दिएको छ।
भक्तपुरको निर्वाचन क्षेत्र नम्बर 1 मा यसपटक पनि नेपाल मजदुर किसान पार्टीले फराकिलो मतान्तरसहित जित हात पारेको छ। 2048 साल यताका सबै चुनावमा यो क्षेत्रमा अन्य कुनै दलले नेमकिपालाई हराउन सफल भएका छैनन्।
जगदम्बा इन्टरप्राइजेज नेपालले सबैभन्दा ठूलो विद्युत खपतकर्ताका रूपमा विद्युत खपत गरेको छ। औद्योगिक उत्पादनका लागि अहिलेसम्म 4 मेगावाट खपत गरिरहेको जगदम्बा इन्टरप्राइजेजले अब 48 मेगावाट विद्युत खपत गर्ने भएको छ।
काठमाडौँ तराई मधेस द्रुतमार्ग फास्ट ट्र्याकको 6 नम्बर प्याकेजमा ठेक्का सम्झौता नगराउन अन्तरिम आदेश माग गर्दै सर्वोच्च अदालतमा मुद्दा दायर भएको छ। सार्वजनिक खरिद पुनरावलोकन समितिले क्षेत्राधिकारभन्दा बाहिर गएर निर्णय गरेको भन्दै निर्णय बदरको माग गर्दै भारतीय निर्माण कम्पनी अफकन्स इन्फ्रास्ट्रक्चर लिमिटेडले मुद्दा दायर गरेको हो। कम्पनीका तर्फबाट अधिवक्ता सुजन रिजालले मुद्दा दायर गर्नुभएको छ।
योगदानमा आधारित सामाजिक सुरक्षा कोषले भोलिदेखि थप 3वटा कार्यालयबाट सेवा सुरु गर्ने भएको छ। कोषले 5औं सामाजिक सुरक्षा कोषको स्थापना दिवसका अवसरमा भोलिदेखि पोखरा, बुटवल र नेपालगञ्जमा पनि कार्यालय सञ्चालन गर्ने जनाएको छ।
कृषि सामग्री कम्पनीले ल्याएको 10,000 टन युरिया मल आइपुगेको छ। 2,500 टन मल बोकेको एउटा रेलवे र्याक वीरगञ्जको सीमावर्ती भारतीय शहर रक्सोलमा रहेको रेलवे स्टेशन आइपुगेको हो। भारतको विशाखापट्टनम बन्दरगाह हुँदै रक्सोल रेलवे स्टेशनसम्म कम्पनीको युरिया मल आइपुगेको कम्पनीको वीरगञ्ज प्रादेशिक कार्यालयका सूचना अधिकृत आलोक कुमारले जानकारी दिनुभएको छ। काया कैरनमा अब पालो उखानको।
छेपारालाई जाडो भयो भनेर राति घाम लाग्दैन।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
141वटा निर्वाचन क्षेत्रको अन्तिम नतिजा सार्वजनिक। कांग्रेस 46, एमाले 38, माओवादी केन्द्र 15 र एकीकृत समाजवादी 10 ठाउँमा विजयी।
सत्ता गठबन्धनलाई बहुमत पुर्याउने मुस्किल, कांग्रेसबाट धोका भएको माओवादीको आरोप, गठबन्धनको फाइदा एकीकृत समाजवादीलाई।
संसदमा महिला प्रतिनिधित्व झन कमजोर, अहिलेसम्म जम्मा 8 जना निर्वाचित। प्रत्यक्षमा पुरुष उठाएका दलले थ्रेसहोल्ड पुर्याउन नसके समानुपातिकबाट महिला संख्या 33 पुर्याउन नपाउने।
इन्डोनेसियामा भूकम्पमा परी ज्यान गुमाउनेको संख्या 310 पुग्यो। 24 जनाको अवस्था अझै थाहा हुन सकेन। 61,000 भन्दा धेरै विस्थापित।
र विश्वकप फुटबलमा इङ्ल्यान्ड र अमेरिका तथा नेदरल्यान्ड्स र इक्वेडरले बराबरी खेले। इरानले वेल्सलाई हरायो। आयोजक कतार समूह चरणबाटै बाहिरियो।
र अन्त्यमा आजको कार्टुन। आज हामीले चसक्क शीर्षकमा महेश बस्ताकोटीले बनाउनु भएको कार्टुन लिएका छौं। गठबन्धन गरेर चुनाव लडे पनि सोचे अनुसारको परिणाम नआएपछि अहिले माओवादीले धोका भएको आरोप लगाउन थालेको छ। कार्टुनले यही विषयलाई लिएर व्यङ्ग्य गरेको छ। यहाँ कार्टुनमा दुईजना साथी छन्। एकजनाको साथमा एउटा पोको छ, अर्को साथीले त्यो पोको लिन खोजिरहेका छन् तर उनले दिँदैनन् अनि पोको लुकाएको लुकाई गरेपछि आजित भएका व्यक्ति भन्दैछन्, साथी नि कस्तो काङ्ग्रेस जस्तो हो के, लिन्छ मात्रै दिने खोज्दैन यार। आजको काया कैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। चुनावको ताजा जानकारीका लागि उज्यालो रेडियो सुन्न र उज्यालो अनलाइन पढ्न नछुटाउ। नमस्कार।